एक अर्कामा रङ लगाउने कार्यक्रम चलिरहेछ यहाँ। चर्चित नायिका आँचल शर्मा साथमा पुष्पल खड्का।
ढाड कोट्याएर कुन ठाउँ भन्छ? यो ढाड हो, ढाड।
है तेरि, यो बाटो कहाँ जान्छ भनेर सोधे क्या?
दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार।
कस्तो, यहाँबाट यो माइती घर पुग्न कति समय लाग्छ?
बौला कुकुर लखोट्यो भने 3 मिनट, आफ्नै तरिकाले जानु भने 10 मिनट लाग्छ। नमस्कार हजुर।
नमस्कार, नमस्कार।
के हजुरको शुभ नाम हजुर?
मेरो नाम?
हजुर।
रायो साग।
रायोको साग। अनि बाउको नाम?
मुला साग।
मुलाको साग। मुलाको साग त हाम्रो श्रीमतीलाई बडा मनपर्छ यार।
रायो साग मनपर्छ भने अब म जान्थेँ नि।
साले।
ए, होइन, होइन, होइन। ए, नयाँ जुत्ता लाएर रहेछ र खुट्टा यसो यसो गर्दो रहेछ। ए भाइ, जुत्ता राम्रो लाएर रहेछ ल। यो जुत्ताको कति हाले?
कति हाले? तेरो आँखा छैन, दुईटा खुट्टा हाले।
के?
कस्तो कति हाले भन्छ यार।
के खालको? के हो यो?
हामी सपेरा हजुर, सर्प नचाउने मान्छे। हेर्नुहोस् यहाँ सर्प हजुर।
सर्प रे?
हजुर।
अब ए, हो त रहेछ यार सर्प।
नछुनुहोस्।
ओइ।
हजुर।
यो कुन जातिको सर्प यो?
यो हजुर? यो केपी शर्मा ओली प्रजातिको सर्प हो हजुर।
हो र भने?
हजुर।
कहाँबाट समातेर ल्यायो यसलाई?
अरे बाप रे बाप, यसलाई दमकबाट समातेर ल्याएको, अहिले बालुवाटारमा बस्छ हजुर।
अनि के खाएर बाँच्छ यो?
हे, यो महिनाको 60,000को पानी खान्छ, दुध खाँदैन हजुर।
ए, त्यस्तो सर्प यो?
तर यसको विशेषता हजुर, खालि जिब्रो मात्रै भ्ल्याट भ्ल्याट जिब्रो निकाल्छ, काम तातो भुत्रो केही गर्दैन हजुर।
अचम्म। अरे, ए, यो अर्को सर्प नि यो, यो कुन सर्प यो?
हट! यो त प्रचण्ड प्रजातिको सर्प हो हजुर।
हो र भने?
हजुर, हजुर।
कहाँबाट समातेर ल्यायो यसलाई?
अरे बाप रे, यो सर्पलाई समात्न यति दुख गर्नु पर्यो। कहिले रोल्पा भाग्छ, कहिले काठमाडौँ भाग्छ, कहिले सिराहा भाग्छ, बल्ल तल्ल चितवनबाट समातेर ल्याएछु हजुर।
हो र भने?
हजुर।
अनि बस्न चाहिँ कहाँ बस्छ यो सर्प?
बस्न त अहिले टोकरीमा बस्या छ, तर कतिखेर कुर्सीमा पुग्छ कसैलाई थाहै हुँदैन हजुर।
ए, यो सर्प नि यो अर्को।
हे, यो टोकुला जस्तो गर्ने?
हेर त टोक्ला जस्तो छ नि।
हे, यो शेरबहादुर देउवा प्रजातिको सर्प छ हजुर।
एकदम रिसाएर हेरिरहेछ टोक्ला जस्तो गरेर।
ए, यसले टोके पनि बिख लाग्दैन हजुर अब।
हो र भने?
तर चुनाव अगाडि यसले टोके धेरैलाई डस्यो हजुर।
को कोलाई डस्यो?
प्रधान न्यायाधीशलाई डस्यो, तपाईँको प्रहरी महानिरीक्षकलाई डस्यो, तर अब चाहिँ यसको बिख लाग्दैन हजुर।
ए, ठिक। अनि यतापट्टिको नि यो?
यो मरेको सर्प भन्नुभयो?
मर्या, मर्या।
यो मरेको सर्प होइन हजुर।
के भा?
कमजोर भएको सर्प, रामचन्द्र पौडेल प्रजातिको सर्प छ हजुर।
हो र भने?
ए, के गर्ने हजुर?
के खान्छ यसले?
के खानु हजुर? चुनाव अगाडि त यत्रो यत्रो भ्यागुतो खान्थ्यो, अहिले त दुईटा किरो खान्छ सुत्छ, दुईटा किरो खान्छ सुत्छ हजुर।
अनि ल, यो टाउको उठाइरहेछ, मर्ला मर्ला जस्तो, यो नि, यो अर्को नि।
ए, यो बाबुराम भट्टराई प्रजातिको सर्प छ हजुर।
हो र भने?
यसलाई गोर्खाबाट लिएर आएको हजुर।
अनि यसका कोही छैनन् कि क्या?
नेपाल अधिराज्यभरि खोजेको जम्मा एउटा यही मात्र रहेछ हजुर। तर मलाई लाग्छ धेरै दिन यो बाँच्ला जस्तो छैन हजुर।
ओहो। हो, ए, यो छुट्टै राखे नि यो यतापट्टिको।
हट! यो ब्ल्याक कोब्रा हो, ब्ल्याक कोब्रा।
कहाँबाट ल्याइसक्यो यसलाई यो?
सर्लाहीबाट समातेको राजेन्द्र महतो प्रजातिको सर्प छ हजुर।
हो र भने? यसलाई छुट्टै किन राखे त यता?
यसको ठाउँमा एउटा सिके राउत पनि बसेको छ, यो झन् डेन्जर छ हजुर।
हो र?
ए, बहुत डेन्जर छ, यसलाई नसमात्नुहोस् हजुर।
हो र भने?
हो, यसलाई नछुनुहोस्।
गर्छ के यसले?
अरे बाप रे, खालि घटना घटाउँछ हजुर। कहिले फतेपुर घटना, कहिले जनकपुर घटना, कहिले टिकापुर घटना, कहिले भक्तपुर घटना, खालि पुरै पुर घटना घटाउँछ यार।
ओहो।
बडा डेन्जर छ हजुर।
छुट्टै राखेको कारण चाहिँ के?
अरे हजुर, यो भन्छ हामी सेतो सर्पसँग बस्दिनँ, हामी छुट्टै बस्छु भनेर छुट्टै राख्दैछु यसलाई।
ओ, ए।
हे दाइ, खालि तपाईँ मात्रै, तपाईँ चाहिँ के काम गर्नुहुन्छ यार?
अब म के गर्ने भने, म अब मेरो धेरै काम भन्यो भने यहाँ धेरै समय लाग्छ है। त चाहिँ यो सर्प नचाहेर के गर्ने, किन यो सर्प नचाहेर बसिरहेको त? अरू काम नगरिकन यो सर्प नचाहेर किन बसिरहेको?
सर्प हामीले किन नचाएको थाहा छ?
किन?
यो सर्प हामी सपेरा हुनुको कारण एउटै छ हजुर, सिर्फ दाल भात तरकारीको लागि हजुर।
दाल भात तरकारी भने त्यो हरिवंश आचार्य दाई, मदन कृष्ण दाई, किरण केसी दाई, सुदन केसीको निर्देशनको त्यो चलचित्रको नाम ल्या तैँले?
हो, त्यही चलचित्र हजुर, यही वैशाख 20 गते महासञ्चारको किरण केसीको दाल भात तरकारी।
अनि त्योभन्दा अगाडिको मितिमा चल्छ भने थियो, 20 गते सर्यो अहिले फेरि।
हजुर, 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 20 गते हजुर।
ए, 20 गते।
हामीले त हाम्रो मामा माइजू, कका काकी, फुपू फुपाजु सबलाई अग्रिम टिकट बुकिङ गरिसकेछु हजुर।
हो र भने?
ए फुलमतिया रूपमतिया सबलाई हजुर एकैचोटि 20 गते हजुर।
म मात्रै पछि परिछु। कति गते रे दाल भात तरकारी?
यही वैशाख 20 गते हजुर।
ल म टिकट बुक गर्नु गइहालेँ है त।
दाल भात तरकारी, दाल भात तरकारी,
ल ल
दाल भात तरकारी, दाल भात तरकारी। आवाज पनि कति चर्को होला।
अबदेखि तिमीलाई मैले भइसक्यो आशा, त्यसपछि तिमी मेरो मुटुमा बासा, हामीलाई देखेर कराइरहछ कौवा कागा, तिमीलाई छाडी भाग्दिन अगाडि आए नि बाघ, तिमीलाई म सधैँ मन्दिरमा धाउँछु, पाइयो भने विष छोडेको तरकारी खान्छु। तरकारी तरकारीमा मुला भयौँ ठुला ठुला, आऊ हामी बिहेन गरौँ भयौँ ठुला ठुला।
ह्याप्पी होली। तिमी मलाई केही सोधिरहेको छौ क्या? छैन? ओके। सबैभन्दा पहिला तपाईँहरूलाई ह्याप्पी होली। सबैको जिन्दगी रङ्गिन होस्, तपाईँहरूको समस्या सबै डिलिट हुँदै जाओस्, खुसीहरू अपलोड हुँदै जाओस्, त्यही शुभकामना भन्न चाहन्छु। अनि त्यसपछि दाल भात तरकारी जुन हामी बिहान बेलुकै खान्छौँ, वैशाख 20 गते दाल भात तरकारी हेर्न नछुटाउनु होला। आदरणीय हरिवंश दाई लगायतका कलाकारहरूको भूमिका छ।
चाइनाको रेल, चाइनाको रेल, आउँदासम्म चाइनाको रेल कुरेर बस्छ माया त्यतिन्जेल। आउँदासम्म चाइनाको रेल कुरेर बस्छ माया त्यतिन्जेल। जब आउला घुमाउन लैजाउँला, जब आउला घुमाउन लैजाउँला, कान्छी बतौली बजार, त्यही रेलैमा बतौली बजार, त्यही रेलैमा बतौली बजार। चाइनाको रेल, चाइनाको रेल, चाइनाको रेल, चाइनाको रेल।
यसमा चाहिँ मजाले उफ्रिनु मिल्छ। आजको होलीलाई स्पेसल बनाउनुपर्छ सबैजना। Come on! Jump, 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 jump!
तिम्रो खोला तरेर उतै बस्ने गरेर, हो तिम्रो खोला तरेर उतै बस्ने गरेर, मान्छे बजी खसौली पूजा गरी बसौली, मान्छे बजी खसौली पूजा गरी बसौली। चाइनाको रेल, चाइनाको रेल, चाइनाको रेल, म चाइनाको रेल।